मेरो एउटा प्रश्न छ तपाईहरुसँग फेसबुक सम्बन्धी है, नयाँ साथीहरुसँग जो जो अहिले क्रिएटर भएर आउनु भएको छ उहाँहरूसँग भन्नुहोस् है, झुट नबोल्नुहोस्। फेसबुक त जमानादेखि नै चलाएर आउनु भएको छ र अहिले प्रोफेसनल ड्यासबोर्ड अन गरेर आउनु भएको छ नि। तपाईहरु रहरले कि करले कि अर्निङ गर्न भनेर तपाईहरु साँच्चै भन्नु भने यो मेरो प्रश्नको जवाब दिनुहोस् त, रहरले कि अहिले करले चलाउनु? हेर्नुहोस्, फेसबुकले के भनेको छ भने मेटाले, तपाईहरुले पहिलादेखि नै फेसबुक चलाउनु भएको हो, त्यतिखेर रहरले चलाउनुहुन्थ्यो, अहिले प्रोफेसनल ड्यासबोर्ड अन गरेर चलाउँदै आउनुभएको छ रहरले। तर तपाईहरुको अहिले देखिँदैछ करले चलाए जस्तो, किन त? किन? कसरी चलाउनु? यसरी चलाउनुहोस् भनेको छ। तपाईहरुले जुन आफ्नो काम गरिराख्नु भएको छ, त्यस पश्चात जुन फेसबुक चलाइराख्नु भएछ अर्निङ गर्नलाई रहरले मनोरञ्जन गर्दै चलाउनुहोस्। यो एउटा मनोरञ्जनको प्लेटफर्म हो, यहाँ मनोरञ्जन लिन सक्नुपर्छ र दिन सक्नुपर्छ, करले हुँदैन। किन भन्नुहुन्छ भने तपाईले आफूमा जुन हविगत छ, जुन जान्नुहुन्छ त्यो रहरले माया गर्दै उत्साहजनक हिसाबले बनाउनुहोस् त। गर्नै पर्छ भन्ने बाध्यता होइन नि, र गर्नु नै पर्छ भनेर फेसबुकले पनि भनेको छैन। हामी रहरले मनोरञ्जन गर्दै अरूलाई मनोरञ्जन दिउँ। किनभने तपाईलाई मुड अफ छ, अलिकति शरीर कस्तो कस्तो लागेछ वा के विषयमा बनाऊ भन्नुभएको छ, तपाई रिल्स भिडियो बनाउन चाहनुहुन्छ तर मुड ठिक छैन भने, फ्रेस माइन्ड छैन भने त्यतिखेर रिल्स भिडियो पनि राम्रो हुँदैन। तपाईसँग राम्रो राम्रो क्याप्सनहरू छ, यो यो विषयमा बनाउँछु भनेर सबैलाई सन्तुष्टि पनि दिन सक्नुहुन्छ, तर मुड ठिक छैन भने राम्रो बनिँदैन। तपाईले जुन एक्सप्रेसन दिनुहुन्छ नि, बोल्ने भावहरू तिनीहरू तपाईको मुड नै अनुहार नै अब राम्रो छैन भने, अनुहार भन्नाले फ्रेस माइन्ड छैन भने कसरी बनाउनुहुन्छ? त्यसैले फेसबुकले पनि भनेको छ र मैले आज यो क्रिएटर भएर हिँडेको 4-5 वर्षमा म के भन्दैछु भने हामीले यो एउटा मनोरञ्जनको हिसाबले सिरियसली लिनुपर्छ। सिरियसली भन्नाले अरूलाई खुसी दिनको लागि, सन्तुष्टि दिनको लागि र अरूलाई भन्दा पनि पहिलो प्राथमिकता आफू आफूलाई नै खुसी हुन सक्नु पर्यो, अनि मात्रै अरूलाई दिन सकिन्छ। यो मेरो प्रश्न भन्ने तपाईहरुसँग प्रत्येक दिन अथवा हप्तामा 3 पटक लङ भिडियोमा आइराखेको हुन्छ र तपाईहरुले अरू के के विषयमा फेसबुक सम्बन्धी कसरी हामी जाने, खालि फेसबुकको गाइडलाइन मात्र होइन, कसरी चाहिँ हामी जाने मनोरञ्जन तरिकाले, यदि जिज्ञासाहरू छ भने तपाईले कमेन्ट गरेर सोध्न सक्नुहुन्छ, म त्यही विषयहरू लिएर आउँछु। धन्यवाद।